मेनपावरहरूलाई वैदेशिक रोजगार कार्यालयमा प्रवेश रोक, सयौं श्रम प्रतिनिधिहरूको जागिर धरापमा। व्यक्तिगत श्रम स्वीकृति लिएर विदेश जानेहरू अलपत्र पर्न थालेपछि अबदेखि सो घोषणा अनिवार्य चाहिने। वैशाख 2 गतेबाट मेनपावरबाट हुने श्रम स्वीकृति अब अनलाइनबाटै गरिने। कोरियामा नेपाली श्रमिकको प्रवेशाज्ञा एक वर्ष थपियो, 77,000 नेपाली लाभान्वित हुँदै। दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि बैदेशिक रोजगार बुलेटिन लिएर उपस्थित भइसकेको छु म बसन्त नेपाल। बैदेशिक रोजगारसँग सम्बन्धित A to Z जानकारी दिने एकमात्र युट्युब च्यानल प्रवास टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त्यसैगरी अलमा पनि क्लिक गर्नुहोला। वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयहरूमा हामी जानकारी दिँदै आइरहेका छौँ यो युट्युब च्यानल मार्फत। दर्शकवृन्द, नव वर्ष 2079 सालको पावन अवसरमा सम्पूर्ण घरदेशी परदेशी दाजुभाइ दिदीबहिनीहरू, मेरा च्यानलका सब्सक्राइबरहरू, मेरा भ्युवरहरू तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2079 सालमा यहाँहरूको जिन्दगीमा खुसी नै खुसी छाओस्, विदेशमा अलपत्र पर्नु नपरोस्। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा आर्जन गरेको सिप र पैसालाई सदुपयोग गरेर छिट्टै नेपालमा केही गर्ने यहाँहरूलाई अवसर प्राप्त होस्। सबैलाई शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, समाचार सुरुवात गर्नुभन्दा अगाडि यो भिडियोलाई एउटा लाइक गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब समाचार विस्तारमा। मेनपावरहरूलाई बैदेशिक रोजगार कार्यालयमा प्रवेशमा रोक लगाएको समाचारबाट सुरुवात गरौँ। वैशाख 2 गतेबाट बैदेशिक रोजगार कार्यालयमा मेनपावरहरूका कर्मचारीहरूले प्रवेश नपाउने भएका छन्। वैदेशिक रोजगारमा जानेहरूको संस्थागत श्रम स्वीकृति अनलाइनबाट मात्र हुने भएपछि बैदेशिक रोजगार कार्यालय ताहाचलमा मेनपावरका श्रम प्रतिनिधिहरूको भिड अब हट्ने भएको छ। श्रम स्वीकृति लगायत बैदेशिक रोजगारसँग सम्बन्धित सेवालाई अनलाइन प्रविधि मैत्री बनाउँदै लैजाने कार्ययोजना अनुसार संस्थागत श्रम स्वीकृति अनलाइनबाटै मात्र जारी गर्ने व्यवस्था मिलाइएको विभागका महानिर्देशक शेषनारायण पौडेलले हामीलाई जानकारी गराउनुभयो। उहाँले बताए अनुसार संस्थागत श्रम स्वीकृति जारी हुने भएपछि मेनपावर प्रतिनिधिहरूले कार्यालय तथा कर्मचारीहरूसँग अनावश्यक आर्थिक चलखेल गर्ने बाटो समेत अब बन्द हुने बताउनु भएको छ। विभागको निर्णयले मेनपावरहरूलाई फाइदा पुग्ने उनको भनाइ छ। अनलाइनबाट मात्रै संस्थागत अन्तिम श्रम स्वीकृति दिने भएपछि श्रमकै लागि छुट्टै श्रम एजेन्ट राख्दै आएका मेनपावरहरूले त्यस्ता कर्मचारी समेत राख्न नपर्ने भएको छ। विभागको निर्णयले बैदेशिक रोजगार कार्यालयमा खटिएर आर्थिक चलखेल समेत गर्दै आएका मेनपावरका सयौं प्रतिनिधि तथा एजेन्टहरूको जागिर अब धरापमा पर्ने भएको छ। यसअघि मेनपावरबाट खटिने त्यस्ता एजेन्ट तथा दलालहरूले बैदेशिक रोजगार कार्यालयमा खटिएर विभिन्न नाममा आर्थिक असुली भएको भन्दै आफू कार्यरत कम्पनीसँग प्रति कामदार पैसा लिने गरेको बताएका छन्। विभागले यसै व्यथितिलाई मध्यनजर गर्दै वैशाख 2 गतेबाट मेनपावरका प्रतिनिधिहरूलाई बैदेशिक रोजगार कार्यालयमा जान प्रतिबन्ध लगाउने निर्णय गरेको हो। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। व्यक्तिगत श्रम स्वीकृति लिएर विदेश जानेहरू अलपत्र पर्न थालेपछि अबदेखि सो घोषणा अनिवार्य चाहिने भएको छ। व्यक्तिगत श्रम स्वीकृति लिएर बैदेशिक रोजगारीमा गएका अधिकांश नेपाली विदेशमा अलपत्र पर्न थालेपछि सरकारले त्यस्ता बाटोबाट बैदेशिक रोजगारीमा जाने व्यक्तिले सो घोषणापत्र अनिवार्य रूपमा भर्नुपर्ने प्रावधान अगाडि सारेको छ। बैदेशिक रोजगारीका नाममा भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृति लिएर गएका व्यक्ति अलपत्र पर्ने, ठगिने, सरकारले तोकेभन्दा बढी शुल्क तिर्न बाध्य पारिने जस्ता प्रविधि देखिएपछि बैदेशिक रोजगार विभागले सो घोषणापत्र भर्नुपर्ने व्यवस्था गरेको हो। तत्कालका लागि साउदी अरेबिया, कतार, कुवेत, संयुक्त Arab Emirates, Croatia, Albania, Poland, Romania, Slovakia, Hungary, Moldova र बेलारुसमा भिजिट भिसा तथा व्यक्तिगत श्रम स्वीकृतिमा जाने व्यक्तिले सो घोषणापत्र अनिवार्य रूपमा भर्नुपर्ने विभागका महानिर्देशक शेषनारायण पौडेलले जानकारी दिनुभयो। बैदेशिक रोजगारीमा व्यक्तिगत रूपमा जाने श्रमिकले श्रम स्वीकृति लिँदा नै यस्तो सो घोषणा भर्नुपर्नेछ। उक्त व्यवस्था आगामी वैशाख 1 गतेबाट कार्यान्वयनमा आउने विभागले जानकारी दिएको छ। विभागले व्यक्तिगत श्रम स्वीकृति लिने प्रक्रिया सम्बन्धी निर्देशिका 2061 अनुसार सो व्यवस्था लागू गरेको बताइएको छ। व्यक्तिगत श्रम स्वीकृति बैदेशिक रोजगारीमा जाने श्रमिकले राहदानी प्रतिलिपि, सम्बन्धित सरकारबाट जारी प्रवेशाज्ञाको प्रतिलिपि, रोजगार सेवा शर्त सुविधा र त्यसैगरी स्पष्ट रूपमा उल्लेख भएको करार वा सम्झौताको प्रतिलिपि दूतावासमा पेश गर्नुपर्नेछ। रोजगारदाताको इजाजत दर्ता प्रमाणपत्रको प्रतिलिपि वा स्पोन्सरको परिचय पत्रको प्रतिलिपि, रोजगारदाता कम्पनीको ट्रेड लाइसेन्सको प्रतिलिपि वा निजी कामदारको हकमा रोजगारदाताको राहदानी वा परिचय पत्रको प्रतिलिपि, संस्थामा जाने कामदारका हकमा कम्पनीको संक्षिप्त विवरण र गन्तव्य मुलुकको सरकारले रोजगारदातासँग वा स्पोन्सरलाई दिएको पत्र स्वीकृति पत्र पेश गर्नुपर्ने विभागले जानकारी दिएको छ। व्यक्तिगत श्रममा जाने व्यक्तिले रोजगारदाता कम्पनी वा स्पोन्सर मार्फत अंग्रेजी भाषामा अनुवाद गरिएका कागजात पत्र प्रमाणीकरणका लागि दूतावासमा दिनुपर्ने प्रावधान छ। त्यसैगरी अर्को समाचारतर्फ लागौं। वैशाख 2 देखि मेनपावरबाट हुने श्रम स्वीकृति अनलाइनबाटै हुने। बैदेशिक रोजगार कार्यालय काठमाडौँले संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीबाट मात्र जारी हुने व्यवस्था गरेको छ। आगामी वैशाख 2 गतेदेखि अनलाइन प्रणाली मार्फत मात्र संस्थागत श्रम स्वीकृति दिने निर्णय गरिएको कार्यालय प्रमुख रमेश अर्यालले जानकारी दिनुभएको छ। कार्यालयले पुनः श्रम स्वीकृति, संस्थागत श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको काम गर्दै आएको छ। संस्थागत श्रम स्वीकृतिका लागि मेनपावर व्यवसायी वा उनीहरूका प्रतिनिधि कार्यालय आउने गरेमा सो व्यवस्थासँगै कार्यालयमा भौतिक उपस्थिति बिना नै संस्थागत श्रम स्वीकृतिको व्यवस्था गरिएको हो। कार्यालयले गत माघदेखि अनलाइन प्रणालीबाट मात्रै श्रम स्वीकृति दिँदै आएको थियो। पुनः श्रम स्वीकृति अनलाइन प्रणालीबाट मात्र हुन थालेदेखि दैनिक 1000 भन्दा धेरै सेवाग्राहीले कार्यालयमा उपस्थित नभई अनलाइनबाटै सेवा लिँदै आएका छन्। सहज र सरल वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सहज र सरल तरिकाबाट सेवा प्रदान गर्ने नीतिअनुसार अनलाइन प्रणालीबाट श्रम स्वीकृति दिने व्यवस्था मिलाइएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आधुनिक प्रविधिको प्रयोग गरी सहज र सरल तरिकाबाट छिटो छरितो रूपमा गुनासो रहित सेवा प्रदान गर्न मन्त्रालयले दिएको निर्देशिका अनुसार पुनः श्रम स्वीकृतिसँगै संस्थागत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाट गर्न थालिएको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। बैदेशिक रोजगार प्रवर्धन बोर्डबाट प्रदान हुने सबै सेवा अब अनलाइनबाट गर्न सकिने। बैदेशिक रोजगार बोर्डबाट प्राप्त हुने आर्थिक सहायता लगायतका अन्य सेवाहरू अब सबै अनलाइन भएका छन्। आज सोमबारदेखि बोर्डबाट प्रदान हुने आर्थिक सहायता लगायतका सेवा बैदेशिक रोजगार कल्याणकारी सूचना व्यवस्थापन प्रणालीबाट प्रदान गर्न थालिएको छ। बैदेशिक रोजगार नियमावली 2064 को पाँचौं संशोधनमा श्रम स्वीकृति लिई बैदेशिक रोजगारीमा गएका श्रमिकको करार अवधि वा करार अवधि सकिएको एक वर्षभित्र कुनै कारणले मृत्यु, अङ्गभङ्ग वा गम्भीर बिरामी भएमा घटना घटेको मितिले एक वर्षभित्र बोर्डमा नियम नीति अनुसार आर्थिक सहायताका लागि निवेदन दिन सकिनेछ। यस्तो निवेदन आफ्नो पालिकाबाट पनि दिन सकिने व्यवस्था रहेको छ। अब भने निवेदन दिने प्रक्रियालाई थप सरल र सहज बनाउन बोर्डले अनलाइन प्रणालीलाई अगाडि सारेको छ। कार्यविधि अनुसार अब मृत्यु, अङ्गभङ्ग, गम्भीर बिरामी भएका पाइने आर्थिक सहायता, शैक्षिक छात्रवृत्ति, श्रमिकको परिवारले पाउने व्यवस्था, उपचार खर्च, शव नेपाल झिकाउने, अलपत्र श्रमिकलाई उद्धार गरी स्वदेश ल्याउने, निशुल्क शव ढुवानी सेवा लगायतका बोर्ड मार्फत पाइने सेवाका लागि अनलाइन मार्फत निवेदन दिन सकिने बोर्डले जनाएको छ। EPS मार्फत दक्षिण कोरिया I श्रम गरिरहेका नेपाली सहित प्रवासी श्रमिकको प्रवेशाज्ञा अब एक वर्ष थप हुने भएको छ। कोरोना महामारीका कारण कोरियामा प्रवासी श्रमिक भित्र्याउन रोकिएको प्रक्रिया पुनः सुचारू भए पनि विभिन्न कारण सहज नभएपछि यही काम गरिरहेका मजदुरहरूको प्रवेशाज्ञा एक वर्ष थप हुने भएको छ। दक्षिण कोरिया सरकारले यहाँ श्रम गरिरहेका मध्ये 2022 अप्रेल 13 देखि डिसेम्बर अन्तिमसम्ममा प्रवेशाज्ञा सकिन लागेका नेपालीहरूलाई सम्पूर्ण प्रवासी श्रमिकको प्रवेशाज्ञा एक वर्ष थप गरेको छ। निर्णय अनुसार EPS प्रक्रिया मार्फत दक्षिण कोरिया I E9 प्रवेशाज्ञामा श्रम गरी प्रवेशाज्ञा सकिन लागेकाहरूको एक वर्ष थप प्रवेशाज्ञा पाउने व्यवस्था जारी गरिएको हो। EPS नियमअनुसार पहिलो कार्यकालमा 3 वर्ष प्रवेशाज्ञा पाउनेछन्। 3 वर्ष अवधि समाप्त भएपछि कम्पनी र श्रमिकको सहमतिमा 1 वर्ष 10 महिना, 4 वर्ष 10 महिना बस्न पाउनेछन्। पहिलो कार्यकाल सकेर अनिवार्य आफ्नो देश फर्कनु पर्दछ। पुनः प्रतिबद्ध श्रमिकका रूपमा दोस्रो कार्यकालका लागि कोरिया आएका श्रमिकको समयावधि पनि पहिलो कार्यकालको झैँ हुनेछ। हाल 1 वर्ष प्रवेशाज्ञा थपिनेमा पहिलो वा दोस्रो जुनसुकै कार्यकालको भए पनि यही अप्रिल 13 देखि डिसेम्बर अन्तिमसम्ममा 3 वर्ष अवधि वा 4 वर्ष 10 महिना अवधि सकिन लागेका पर्दछन्। अवधि सकिन लागेकाहरूलाई यहाँको इमिग्रेसनले आफै 1 वर्ष बसाई अवधि थपिदिनेछ, जसका लागि केही दिनपछि हाई कोरिया वेबसाइट वा आफ्नो EPS आइडीबाट आफ्नो थपिएको अवधिबारे जानकारी लिन सकिनेछ। दक्षिण कोरिया सरकारले यसअघि पनि गत सन् 2021 अप्रिलदेखि डिसेम्बरसम्म, सन् 2022 जनवरीदेखि अप्रिल 12 सम्म प्रवेशाज्ञा अवधि सकिनेका लागि 1 वर्ष थपिएको थियो। यो सरकारको निर्णयबाट कोरियामा कार्यरत 77,000 भन्दा बढी नेपालीहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। कोरोनाका कारण थपिएको 1 वर्ष प्रवेशाज्ञा पाउनेले अघिल्लो पटकको नियम झैँ यसपटक पनि कम्पनी चित्त नबुझेमा एक पटक कार्यस्थल परिवर्तन गर्न भने सक्नेछन्। 3 वर्ष कार्यकालमा 3 पटक र पछि थपिने 1 वर्ष 10 महिनाको अवधिमा 2 पटक कार्यस्थल परिवर्तन गर्न पाउने भए पनि उक्त अवधिमा कार्यस्थल परिवर्तन गर्न कम्पनी मालिकको अनुमति चाहिने प्रावधान भने अनिवार्य रहेको छ। समाचारको अन्त्यमा समाचारका शीर्षकहरू पुनः एकपटक। मेनपरहरूलाई बैदेशिक रोजगार कार्यालयमा प्रवेश रोक, सयौं श्रम प्रतिनिधिहरूको जागिर धरापमा। व्यक्तिगत श्रम स्वीकृति लिएर विदेश जानेहरू अलपत्र पर्न थालेपछि अब सो घोषणा अनिवार्य चाहिने। वैशाख 2 देखि मेनपरबाट हुने सम्पूर्ण श्रम स्वीकृति अनलाइनबाटै हुने। कोरियामा नेपाली श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थपियो, 77,000 नेपालीमा खुसी छाउँदै। हस्त यसका साथसाथै आजको बैदेशिक रोजगार बुलेटिनबाट हामीले सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।